ल हेर्नु, गाडी मजाले आइराखेको छ, गाडी लोड भइरहेको छ, त्यो गाडी लोड हुँदैछ होइन। त्यो अहिले भर्खर बुटोल गएर फर्कियो, यो गाडी प्युठान जाँदैछ, अहिले लोड हुँदैछ, रिफिलिङ भइरहेको छ। यो गुल्मी जाने गाडी हो होइन, गुल्मी जाने गाडी रिफिल चलिराखेको छ। यो हिजोबाट आज माग अलि घट्दो अवस्थामा छ। अलिकति बजारमा ग्यास पाइसकेको अवस्था पनि होला, मान्छेले अलिकति मजाले रिफिल स्मुथली भइरहेको छ, डराउनु पर्दैन। ग्यास आउँछ भन्ने कुरा सबै कन्ज्युमरहरू कन्फिडेन्ट हुनुहोस्, डराउनु पर्दैन। ल हेर्नु, रिफिल भएको भएछ, ट्याङ्कर उता लागेको लागेछ, रिफिल भएको भएछ, लोड भएको भएछ, जाँदैछ ग्यास। किनभने जस्तै महिना दिनको ग्यास 5 दिनमा, 10 दिनमा, 20 दिनमा दिने विषय होइन नि, महिना दिनमा हामी 15,000 ग्यास बढिदिन्छौँ। बिस्तारै बिस्तारै रिलिफ हुने विषय हो कि, आत्तिनु पर्दैन, स्टक गर्नुपर्ने विषय नै छैन सर।
ग्यासहरू कहाँको लागि लोड हुँदैछ?
यो गुल्मी जाँदैछ, यो बुटोल जाँदैछ, उता एउटा गाडी प्युठानको लागि लोड हुँदैछ। यो अहिले भर्खर आयो प्युठान बुटोलबाट आएको गाडी हो होइन। त्यो गाडी चाहिँ अब हजुरको वालिङ स्याङ्जा जाँदैछ, निस्किरा
यो पहिला जसरी हुन्छ त्यति नै त्योभन्दा अलिक बढी गइरहेको।
त्योभन्दा बढी गइरहेको छ, माल पनि आइरहेको छ होइन। किनभने गभर्मेन्ट पनि लागेको छ कि यो विषयमा लागेको छैन। अब त्यही भएर मैले अघि नै भनेँ नि सर, यो चाहिँ क्राइसिस होइन, डिमान्ड मात्रै बढिदिया हो, डराउनु पर्ने विषय नै होइन, स्टक गर्नुपर्ने विषय। स्टक गर्ने दिन त अरू विषय अरू एक महिनापछि गर्दा भइगयो नि त। कसलाई नपुगेकोलाई पुगाइदिउँ, त्यही होइन हाम्रो दायित्व, नपुगेकोलाई पुऱ्याइदिउँ, दुईवटा घरमा स्टक नराखिदिउँ, त्यसको सट्टा अर्कोलाई दिइदिउँ, कमसेकम अर्को त चल्छ जल्छ। त्यो मैले त्यही नै अनुरोध गर्न चाहन्छु। हस्, डिमान्ड बढ्या हो, सर्टेज होइन, डिमान्ड बढ्या हो। यसरी बुझ्नु पर्यो, सर्टेज हुनु र डिमान्ड बढ्नुमा फरक विषय हो। सर्टेज होइन, डिमान्ड बढ्या हो, बिस्तारै परिपूर्ति हुने विषय हो। त्यसरी स्टक गर्नुपर्ने अवस्थै होइन। क्राइसिस छ भन्ने बजारमा हल्ला व्यापक छ, तर कम्पनीबाट जाने भन्दा पनि अझै बढी ग्यास पनि गइरहेको अवस्था। तिनवटा सिलिन्डर खाली छ भने तिनवटा सिलिन्डरलाई के भने यो फुल आएर भरौँला, अहिले हाफ सिलिन्डरले नै चलाएर राखौँ न त भनेर हाफ सिलिन्डर चलाउनु भयो। अब हाफ सिलिन्डर भनेको 15 दिन थेग्ने विषय हो, त्यो 15 दिन थेगिसक्यो, अब उहाँको चारवटै सिलिन्डर खाली भयो। चारवटै सिलिन्डर खाली भयो भने त्यो कन्ज्युमरहरू आत्तिनु भयो। त्यसमा किन आत्तिनु भयो भने अब म ग्यास पाउँदिनँ कि भनेर चारवटै सिलिन्डर फुल गर्न लाग्नु भयो कि। मेरो नाम सुशील नेपाल, म सिद्धार्थ ग्यास उद्योग प्रणालीको व्यवस्थापक अनि गौरीशङ्कर ग्यास उद्योग प्रणालीको पनि म प्रमुखै हो। म तिनवटा कम्पनी हेर्छु। तिनवटा कम्पनीको हकमा भन्नुपर्दा पनि म अहिले सिद्धार्थ ग्यास एज अ होल यो भैरवाको रूपन्देहीको हकमा म भन्दैछु। अनि बजारमा ग्यासको अभाव छ भन्ने धेरै हल्ला चलेको छ। त्यसमा पनि के छ भने कम्पनीमा जति आउनुपर्ने हो त्योभन्दा राम्रो कम्पनीमा आपूर्ति भइरहेको अवस्था। अनि अन्य महिनाहरूभन्दा पनि यो महिनामा अलि बढी गएको अवस्था छ। अनि क्राइसिस छ भन्ने बजारमा हल्ला व्यापक छ, तर कम्पनीबाट जाने भन्दा पनि अलि अझै बढी ग्यास पनि गइरहेको अवस्था। त्यो अवस्थाले पनि कम्पनीमा चाहिँ त्यति साह्रै पहिला त अलि बिचमा अलिक बढी थियो, हिजो आज अलिकति कम कम 19को 20को 19 भइरहेको अवस्था छ अहिले।
जति ग्यास चाहिँ बजारमा जानु पर्ने त्यति ग्यास गएको छ।
त्योभन्दा बढी नै गएको छ सर। जस्तै हाम्रो मासिक हामीले सेल्स गर्ने भनेको 50,000, आज हजुरको लाग्छ 20 गते हो, 20 गतेसम्म हाम्रो यो कम्पनीले लगभग 40,000 ग्यास बजारमा पठाइसकेको अवस्था छ। अझै हजुरको 10-11 दिन बाँकी नै छ, 10-11 दिनमा लाग्छ कि अझै हामीले 20,000 22,000 ग्यास अरू पठाउन सक्छौँ। तुलनात्मक माग चाहिँ यो हिजोबाट आज माग अलि घट्दो अवस्थामा छ। अलिकति बजारमा ग्यास पाइसकेको अवस्था पनि होला, मान्छेले अलिकति यो के भयो भने म सेक्योर छैन कि भन्ने मान्छेले बुझेको अवस्था हो सर। किनभने त्यसरी स्टक गर्नुपर्ने अवस्थै होइन, ग्यास आइरहेको छ, पाइरखिन्छ। अब यो पहिला हाफ सिलिन्डर थियो, अहिले फुल सिलिन्डर आइरहेको छ। यो फुल सिलिन्डरले चाहिँ मान्छेलाई एउटा परिवारलाई 20 दिन चल्छ। 20 दिनसम्म एउटा सिलिन्डर पाइसकेपछि मान्छे आत्तिनु पर्ने होइन, 20 दिनपछि अर्को सिलिन्डर अभियसली पाइन्छ, त्यसमा अर्को कुरै हुँदैन सर, 100% पाइन्छ। त्यही भएर स्टक गर्नुपर्ने जरुरी होइन। स्टक कसैले धेरै घरमा स्टक गरिदिने होइन भने ग्यास बजारमा सफिसियन्ट छ, पाइन्छ। अब यस्तो छ सर, अब यो ग्यास कहाँ गयो भन्दा पनि किनभने गभर्मेन्टले खास पहिले जान्नुपर्ने अवस्था के थियो भने हाफ सिलिन्डर भनेको 1 महिनादेखि 1.5 महिना चलाउनु पर्ने हो। जस्तै हाफ सिलिन्डर भनेको सिटामोल जस्तो, पेन किलर जस्तो एकछिन खाएपछि त्यो कमसेकम एक दिनको लागि रिलिफ गर्ने मात्रै हो क्या ग्यासको हकमा हाफ सिलिन्डर भनेको। यो के भयो भने यो 4 महिना लामो भयो। 4 महिना लामो हुँदा बिचमा के भयो भने हाफ सिलिन्डर भर्दाखेरि कम्पनीहरूले जति मासिक कोटा इन्डियाबाट उठाउनु पर्ने जम्मा 42% मात्रै ग्यास उठेको अवस्था हो। र तपाईँको वैशाखमा, जेठमा, असारमा जम्मा 42% मात्रै ग्यास उठेको अवस्था हो। त्यो बेलामा किनभने हाफ सिलिन्डरमा सिलिन्डर धेरै युज हुने भएको कारणले धेरै कम्पनीले रिफिल गर्न पनि सकेन।
होइन। तर चाहिँ हाफ सिलिन्डर मान्छेले के सोच्यो भन्नु चाहिँ नि, हाफ सिलिन्डर चारवटा सिलिन्डर आफ्नो घरमा खाली छ, एउटा हाफ चलाइरहेको छ, अनि अहिले तिनवटा सिलिन्डर खाली छ भने तिनवटा सिलिन्डरलाई के भने नि यो फुल आएर भरौँला, अहिले हाफ सिलिन्डरले नै चलाएर राखौँ न त भनेर हाफ सिलिन्डर चलाउनु भयो। अब हाफ सिलिन्डर भनेको 15 दिन थेग्ने विषय हो, त्यो 15 दिन थेगिसक्यो, अब उहाँको चारवटै सिलिन्डर खाली भयो। चारवटै सिलिन्डर खाली भयो भने त कन्ज्युमरहरू आत्तिनु भयो। त्यसमा किन आत्तिनु भयो भने अब म ग्यास पाउँदिनँ कि भनेर चारवटै सिलिन्डर फुल गर्न लाग्नु भयो कि। त्यो कारणले चाहिँ बजारमा चाहिँ अलिकति डिमान्ड बढ्या हो, सर्टेज होइन, डिमान्ड बढ्या हो। यसरी बुझ्नु पर्यो, सर्टेज हुनु र डिमान्ड बढ्नुमा फरक विषय हो। सर्टेज होइन, डिमान्ड बढ्या हो, डिमान्ड बिस्तारै परिपूर्ति हुने विषय हो। अनि बिस्तारै परिपूर्ति हुने विषय हो। अब यो बिस्तारै आफै परिपूर्ति हुँदै जान्छ सर। अब आजैको आजै हुनु कम्पनीको आफ्नो क्यापासिटी अनुसार भर्ने विषय हुन्छ। अब हाम्रो स्टाफहरू 12 घन्टा 13 घन्टासम्म कम्पनीमा काम गरिराखेको छ होइन। अब हिजो हामीले अन्य समयमा जस्तै 2500 ग्यास रिफिल गर्थ्यौँ, अहिले 3200को अभ्यासमा ग्यास रिफिल भएको छ, माल गाइरहेको छ, सबैले पाउनुहुन्छ, आत्तिनु चाहिँ पर्ने विषय होइन, सर्टेज होइन, डिमान्ड बढ्या हो। अब यो चाडबाड नजिक हुँदाखेरि डिमान्ड बढ्ने स्वाभाविकै हो, बढ्छ पनि, जस्तो पुरानो अवस्था त्यस्तै अवस्था आउँछ। अब फेरि एलपिजीको युज हुने त आयो नि त, एउटा समय हुन्छ, जस्तै जाडोयाममा चाडबाडमा मान्छेले ग्यासहरू बढी युज गर्छ, बढी खाना पाक्छ होइन, अब जाडोमा गिजरमा युज हुन्छ। अब यो ग्यास सुरु हुने भनेको असारको लास्टदेखि साउनदेखि ग्यासको मार्केट जहिले पनि अप हुँदै जाने हो, अनि त हजुरको चैतबाट डाउन हुँदै जाने हो, 3-4 महिना डाउन हुन्छ, अनि पछि ग्यासको माल जहिले पनि अप हुँदै जान्छ होइन। अब यो अप हुने बेलामा ठ्याक्क मालको डिमान्ड बढिराखेको छ, बजारमा क्राइसिस देखिराखेको छ, यो बिस्तारै परिपूर्ति हुँदै जान्छ, 1-1.5 महिनामा यसको परिपूर्ति हुन्छ जस्तो लाग्छ सर मलाई। अब खानै नपाएकोलाई अब हामीले कसरी इन्डिकेट गर्ने त्यसमा अहिले अप्ठ्यारो विषय छ होइन।
हजुर।
जस्तै हामीलाई प्रशासनले ल उहाँले खानै पाउनु भएन अप्ठ्यारै हो, अथवा गाउँपालिकाले, स्थानीय निकाय पनि छ, नेपाल आयल निगमले उहाँलाई अप्ठ्यारै परेको एउटा सिलिन्डर दिनु न भन्यो भने हामीलाई त्यस्तो अप्ठ्यारो विषय छैन सर। एउटा एउटा ग्यास दिन त के भएर मेरै कन्ज्युमर त्यस्तै हामीले अहिलेसम्म त्यसरी बाँडेको छैन होइन, त्यसरी बाँडेको छैन।
तपाईँहरूले त्यसरी बाँड्नु भएको छ कि छैन? हजुर।
अब कोही कोही अति नै दुःख पाएको मान्छे हामीलाई पनि हेर्दाखेरि साँच्चीकै बजारमा ग्यास नपाएरै हो जस्तो आयो भने एक दुईवटालाई दिएको अवस्था पनि छ होइन। अब त्यो ल हामीले फुटकर पनि बेचिराखेको छौँ भनेर ओपन गरेर बेचेको छैन होइन, हामीले बेचेको छैन, फेरि कम्पनीले फुटकर बेच्न पाउँदैन सर होइन। अब यथार्थमा साँच्चै दुःख पाएको भने गभर्मेन्टले पनि त्यस्तैलाई खोजिराखेको छ भने हामी पनि त गभर्मेन्ट थ्रु नै चल्ने संस्था भएको भएर त्यस्तोलाई चाहिँ एक दुईवटालाई दिएको छ, त्यो दिएको अवस्था पनि छ।
अन्तिममा सम्पूर्ण उपभोक्तालाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अनि सम्पूर्ण उपभोक्तालाई म के भन्न चाहन्छु भने ग्यास चाहिँ आफ्नो घरमा धेरै स्टक नगरिदिनु होला। ग्यास चाहिँ आइरहेको छ, दिन प्रतिदिन ग्यास बढ्दो अवस्थामै छ, आइरहेको छ। हजुरहरूलाई 2-3 महिना मजाले ग्यास पाइन्छ, एउटा सिलिन्डर पाएपछि 20 दिनसम्म हजुरहरू नआत्तिदिनु होला प्लिज। ग्यास चाहिँ सम्पूर्णले पाउनुहुन्छ, ग्यासमा समस्या छैन। पहिलाको तुलनामा ग्यास बढी नै आइरहेको छ।
गेट लगाएको ठ्याक्कै।
त बर्बाद हुन्छ। म त केही पनि ल्याइनँ नि यार म।